के बोल्दियो, हामी जाँदैछौँ।
अब म कस्तो देख्छु?
दाइ घोडा त तगडा रहेछ। Welcome guys, स्वागत छ तपाईहरुलाई आजको न्यू ब्लगमा। आज हामी अनि सबैजना हामी आज ABC track Annapurna base camp हामी जाँदैछौँ। आज हामी सुरु गर्दैछौँ। अनि यहाँ मेरो प्याकिङहरू रेडी भइसकेको छ, यहाँ प्याकिङ भइरहेछ। भाइ विश्वास भाइ केही भन्नु छ?
जय नेपाल। अब हामी अन्नपूर्ण जाँदैछौँ है। अन्त यसो तातो पानी पनि खानु पर्यो नि चिसोमा, त्यही भएर।
अनि यहाँ हाम्रो पुरा प्याक भइरहेछ। ल अब हामी जम्मा 18 जना जाँदैछौँ। अनि अब हामीलाई लिने जिप आउँदैछ, अनि हेर्दै गर्नुहोला, हामी भेट्नेछौँ फेरि। हाम्रो जिप आइसकेको छ, हामी रेडी भइरहेछ जानको लागि। के छ दाइ,
ए यो जाउँदैन।
जाने हो? के बोल्दियो, हामी जाँदैछौँ।
अब म कस्तो देख्छु?
ल अब हामी जाँदैछौँ।
त अगाडि भयो कि?
A for apple, B for ball, C for cat.
Lorena, no.
हामी जाँदैछौँ, हामी याम्दी आइपुग्यौँ। हामी जाँदैछौँ अन the way, हामी बाटोमा छौँ। 1 2 3.
बोतल हातमा, गिटार बोकी काँधमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking. ए खोइ त तपाईँ I'm walking, walking
Walking in the street of somewhere. कुन ठाउँ हो यो त? झिनु त होइन, झिनु त उतै छ। हामी स्टेसन आइपुग्यो, अब सामान झार्नुपर्ने। ए हामी हिँड्यौँ, हाम्रो gang. Hello what's up guys. ए हामी जाँदैछौँ अब ट्रेकमा। यहाँबाट आधी घन्टा हिँडेपछि फेरि हामी जिप भेट्छौँ। यहाँनिर बाटो बन्दै गरेको कारण हिँड्नु परिरहेछ। अनि त्यहाँदेखि हामी झिनु जान्छौँ। आज हामी लोवर सिनुवामा हामी बास बस्छौँ। ल गाइस, यो चाहिँ हाम्रो ग्याङहरू पछाडिको, हामी 18-19 जना छौँ। ए जाउँ, हामी अहिले झिनुको पुल पारी आएको छौँ। अनि हामी झिनुमा आइसकेको छौँ। हाम्रो अब एबिसीको रियल ट्रेक चाहिँ सुरु भएको छ। अनि झिनु चाहिँ यहाँ पारी छ। यो पारी देखिँदै गरेको चाहिँ झिनु हो है। अब यहाँदेखि हाम्रो ट्रेक सुरु हुँदैछ। आज हामी गएर अनि लोवर सिनुवामा हामी बस्छौँ। अनि त्यसपछि अनि हामी त्यो लोवर सिनुवापछि भोलिपल्ट हाम्रो नेक्स्ट ट्रेक हुन्छ। भोलिपल्ट चाहिँ लोवर सिनुवादेखि हामी एकैचोटि हिमालयमा गएर हामी रेस्ट गर्छौँ, एक रात बस्छौँ। त्यहाँदेखि हाम्रो एबिसी ठ्याक्कै हाम्रो base camp ABC Annapurna base क्याम्पमा हामी जान्छौँ। ल यो झिनुको पुल, यो झिनुको पुल, यो फुलपारी जाने, फुलपारी गएर लन्च गर्नुपर्ने छ। अनि यो चाहिँ म झिनुको फुलपारी जाँदैछु। चलिरहेछ, दामी छ भ्यू। अनि तल खोला छ ठुलो, अगाडि साथीहरू हिँड्नुहुँदैछ। हामी लन्च गरेर हामी सिनुवा ए झिनुलाई छोडेर हामी सिनुवाको उकालो लाग्यौँ।
भलक
बलक बलक ए
फेरि आऊ छिटो।
बाटो यस्तै छ। हामी जाँदैछौँ, गाह्रो छ हिँड्न साथीहरू, उकालो तल साथीहरू आउँदैछ, एक ग्रुप हाम्रो माथि पुगिसक्यो। गाह्रो छ। र अहिले चाहिँ ट्रेकिङको समय छ है, सिजन हो यो चाहिँ। कति साथीहरू अगाडि हिँड्नुहुँदैछ, धेरै मानिसहरू हुनुहुन्छ।
ए यत्तिकै स्याउ स्याउ किरे सरी।
हामी यहाँ छ अनि ब्याकमा पनि हामी धेरै मान्छेहरू छौँ, धेरै मान्छेहरू आउनुहुँदैछ, जाँदैछौँ। हिँड्नु चाहिँ मजा चाहिँ छैन, तर मजा चाहिँ मजा छ केटाहरूसँग हिँड्नु, मजा छ साथीहरूसँग। आउँदै भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पर पर्सन नभएको नि 25,000। जुठो स्याउ भन्ने राम्रो आउँछ नि त। कस्तो लागिरहेछ?
थकाइ लागिरहेछ।
थका लागिरहेछ तिमीलाई? केमन आछु?
ভালো আছি।
भालो आছি। हाम्रो बङ्गलादेशको बहिनीहरू हुनुहुन्छ है, ऊ चाहिँ प्योर नेपाली है त।
केमन आछिन्? भालो भालो।
तिम्रो अर्पिया भन्नु केही भन्नु छ?
हजुर छैन, भइरहेछ।
भन न। यसो दाईको च्यानलमा सब्सक्राइब गर्न लगाउ न।
ए अँ, सब्सक्राइब बेल आइकन।
यति नै। हामी हिँड्दैछौँ अन the way है, हामी अन the वेमा छौँ, हामी जाँदैछौँ। धेरै आज घुँडा दुखिरहेछ अनि धेरै साथीहरू जान आउनुहुँदैछ, आउने जाने क्रम जारी छ। बाटो पनि राम्रो छ। हामी अझै जाँदैछौँ उकालो उकालो छिरेको छिरे गएको गएकै। उकालो साथीहरू जाँदैछ एक टिम, हामी एक टिम बिचमा छ, एक टिम तल। अर्पिया पनि हिँड्न नसकेर हिँड्दैछ, त्यही पनि रोइ रोइ भए पनि रुन आँटेको हो। हामी जाँदैछौँ अझै पनि लगत्तै लगातार। उकालो सक्यो, अब ओह्रालो हामी झर्न आँटेको छौँ। अनि लगभग हामी आधी बाटो चाहिँ हिँडिसक्यौँ, धेरै भयो हिँडेको। कति 10:30 11 बजी हिँडेको, हामी हिँडेको 4-5 घन्टा भइसकेछ, धेरै हिँडिसक्यौँ। अनि यहाँ चाहिँ excellent view top hotel lodge and restaurant छ यहाँनिर। यो बाटो हुँदै अब हामी जाँदैछौँ लगत्तै। जाँदै नै छौँ। अनि एकदम राम्रो दृश्य छ। अगाडि यो होटलहरू छ, लजहरू छ, इन्टरनेसनल गेस्ट हाउस रे। अनि यहाँनिर पुरा होटलहरू छ। पारी हामी चाहिँ पारी डाँडामा पुग्नुपर्ने, हिँडेको 4-5 घन्टा भइसक्यो, हामी जाँदैछौँ। अनि पछाडि हाम्रो ब्रदर हुनुहुन्छ। Brother, where are from?
I'm from Nagaland.
Nagaland. Okay.
Yeah, that's the mantra. Yeah.
हामी जाँदैछौँ अब ओह्रालो ओह्रालो झर्दैछौँ। अब मेरो घुँडा दुख्नु थाल्यो, ओह्रालो झरेपछि साह्रै मेरो घुँडा दुख्छ। मेरो नि प्रब्लम भएको थियो अस्तिको पालि, अस्ति पुनिल ट्रेक गएको थियो योभन्दा अगाडि। अनि त्यो पुनिल ट्रेकमा धेरै 2 हप्ता जस्तै हिँडाइ भयो। त्यो हिँडाइको कारणले अलिकति निमा प्रब्लम भएर त्यति हिँड्न सकेको छैन योपालि। अनि पुरै छ हेर्नु, एकदम रमाइलो छ ठाउँ है। अनि पुरा ओह्रालो एकदम राम्रो छ। अहिले हामी छोमरुङ आइपुगेको छौँ। छोमरुङ एकदम छोमरुङ दृश्य राम्रो छ। अनि यहाँ चिया बगानहरू छ, चियाको बोटहरू, चिया बगान भन्दा पनि बोटहरू छ। अनि पहिला योभन्दा अगाडि म 2023मा हामी आएको थियौँ यहाँनिर।
2023मा हामी एबिसी ट्रेक गरेको थियौँ हामीहरू साथीहरूसँग, धेरै साथीहरूसँग। हामी 33 कि 34 35जना जस्तो थियौँ होला त्यति बेला। अनि हामी यही अनि हामी छोमरुङ माउन्टेन भ्यू होटलमा हामी बसेको थियौँ। अनि यहाँबाट हामी पारी चाहिँ भ्यू दामी देख्न सक्छौँ, दामी देखिन्छ। अनि यहाँनिर होटलै होटल छ, एकदम राम्रो छ। अनि तपाईँहरू पनि म सजेसन गर्छु, तपाईँहरू आउनुहोस्, एकदम रमाइलो ठाउँ छ, इन्जोय गर्नुहोस्, रिफ्रेसमेन्ट साथीहरूसँग। अनि यहाँ बाटो बाटोमा धेरै कुराहरू देख्नु पाइन्छ, पैसा भन्ने किन्न पनि सकिन्छ। नभने यो छोमरुङको उकालो चाहिँ साथीहरू झर्नुको लागि एकदम गाह्रो छ, लास्टै ओह्रालो छ यार। जाँदाखेरि ओह्रालो, फर्किँदाखेरि उकालो, ओभर गाह्रो क्या म छोमरुङको चाहिँ। तर पनि रमाइलो हुन्छ। अहिले हामी दुईजना मात्रै छौँ, हामी जम्मा 18-19 जना हामी आएको छौँ। यो साथीहरू पछाडि छोडिनु भएको छ, तर रमाइलो छ ओभरअल। अनि यहाँनिर होटलहरू छ, यहाँ होटल छ, मान्छेहरू आवत जावत गरिरहनु भएको छ। हामी झर्दैछौँ। यही हो बाटो चाहिँ, हामी जाँदैछौँ। अनि यहाँनिर अनि यदि गलिहाल्नु भने रेस्ट गर्ने चेक पोइन्टहरू हामी यहाँ पाउँछौँ। चेक पोइन्ट छ, चेक पोइन्ट इन्फर्मेसन अनि कस्तो के बुझ्ने, कता जाँदैछौँ भन्ने कुराहरू छ यहाँनिर। अनि अरूभन्दा पनि अनि साथीहरू यो अन्नपूर्ण कन्जर्भेसन एरियामा चाहिँ अनि तपाईँहरूले सिकारहरू गर्न पाउनुहुन्न। अनि तपाईँहरूले ठुलो म्युजिकमा ए ल यता चेक पोइन्ट हो रे। अनि चेक पोइन्टमा हामी इन्ट्री गर्नुपर्ने, इन्ट्री गरेर जानुपर्ने रे। दिदी नेपालीलाई पनि इन्ट्री गर्नुपर्ने हो। हामी चेक पोइन्टबाट पनि हामी फर्किसक्यौँ है। अनि यहाँनिर हाम्रो नाम लेख्नु भएको छ, नम्बर लेख्नु भएको छ है। यदि हामी हराइहाल्यौँ भने पनि उहाँहरू खोज्न आउनुहुन्छ अरे, हराउनु पर्छ कि क्या जस्तो लाग्दैछ अब त, के कसो। अनि उहाँ हेलिकप्टरमा खोज्न आउनुहुन्छ होला है सायद। अनि अहिले यहाँको चाहिँ कस्तो रहेछ भने अहिले चाहिँ पुरानो बाटो रहेन रहेछ, उहाँहरूको नयाँ बाटो बनाउनु भएको रहेछ, पुरानो रुट चाहिँ बन्द भएको रहेछ। अनि जाँदाखेरि जुन रुट हामी जाँदैछौँ त्यही रुट चाहिँ फर्किनु पर्ने अवस्था भयो। पहिला हामी जाँदाखेरि चाहिँ दुईवटा रुट थियो, अहिले भर्खर बन्द गरेको रुट एउटा पुरानो रुट, पुरानो रुट चाहिँ बन्द भएर नयाँ रुट चाहिँ स्टार्ट भएको रहेछ अहिलेको समयमा। अनि जे होस्, अनि तपाईँहरूलाई पनि एउटा सूचना, अनि यहाँनिर अन्नपूर्ण कन्जर्भेसन एरियामा चाहिँ 5:30देखि उता नहिँडिदिनु अरे, किनभने धेरै। अनि अघि मैले भनेको थिएँ तपाईँलाई म्युजिक बजाउनु पाइँदैन र, म्युजिक पनि बजाउनु पाइँदैन, स्पिकरहरू पाइँदैन। ओह्रालो झर्दैछौँ हामी। घोडा चढेर आउनुहुँदैछ एकजना दाइ, टक्क हेट कडा दाइ, घोडा त तगडा रहेछ। घोडा चाहिँ जस तगडा रहेछ, कडा खाले। हाम्रो एकजना साथी कहाँ पुगेको थाहा छैन। अझै पनि हामी जाँदैछौँ, हिँडेको हिँडेको छौँ यार साथीहरू। हामी निकै तल झरिसक्यौँ, ओह्रालोको ओह्रालो, झन्डै आधी 45 मिनट 1 घन्टा भइसक्यो हामी ओह्रालो हिँडेको। अनि अझै पनि ओह्रालै जाँदैछौँ। अब हामी यहाँदेखि ओह्रालो अलिकति गएपछि हामी तल एउटा झोलुङ्गे पुल भेट्छौँ। अनि झोलुङ्गे पुलपछि चाहिँ हामी त्यहाँदेखि हाम्रो फेरि उकालो चढाइ हुन्छ साथीहरू, उकालो उकालो उकालो। तर हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न आँटेको छौँ। हाम्रो सिनु आइपुग्न अब लगभग मजाले हिँड्यौँ भने हाम्रो 1 घन्टा लाग्छ। अब 1 घन्टामा हामी सिनु आइपुग्नेछौँ। ट्रेकिङ आउने जाने काम भइरहेछ पुरा,
And it's funny because they talk about.
फर्किने फर्किरहनु भएको छ, हामी जाने गइरहेछौँ, अरू साथीहरू पनि हुनुहुन्छ। अनि हामी अब उकालो चढ्दैछौँ, फुल उकालो उकालो, एकदम गाह्रो छ। हामी छोमरुङको ओह्रालो पुरा झरिसक्यौँ।
अब यहाँ पारी देख्नु हुँदैछ, त्यो उकालो हामी चढ्नुपर्ने अनि पारी जानुपर्ने। अनि हामी आएको बाटो चाहिँ यो पुरा यहाँ माथि यस्तो डाँडा पारीबाट यहाँ तल फेरि ओर्लेर तल खोला छ, डाँडाहरू छ, एकदम सुन्दर सुन्दर छ, राम्रो राम्रो छ। हामी पुलमा आइपुगेछौँ, मुनि खोला छ ठुलो, हामी जाँदैछौँ। अब यहाँदेखि उकालो चढ्न आँटेको छ, हामी ओह्रालो पुरा झरिसक्यौँ। अघि भनेको पुल यही हो। अब यहाँदेखि उकालो चढ्नुपर्छ, यहाँदेखि उकालो उकालो गएपछि हाम्रो ठ्याक्कै उकालो सक्ने बेलामा हाम्रो बस्ने होटल हाम्रो ठाउँ आइपुग्छ। जे होस् त्यहाँनिर छ हाम्रो ठाउँ। अब हामी जाँदैछौँ। Hey bro, Anika, how are you? Okay, let's go. अब फेरि पनि हामी उकालो चढ्नुपर्ने, माथि मान्छेहरू देख्नुहुँदैछ, उकालो चढ्नुपर्ने छ। हामी हिँड्ने बाटो उकालो, यस्तो उकालो चढेर आएको आमा। जाँदैछौँ बस्ने ठाउँ, रेस्ट गर्ने ठाउँ। उकालो उकालो उकालै उकालो छ। Can you click one video? This okay, it's ready, ready. पानी परिरहेको थियो, एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। अब हामी आइपुग्नै लागेका छौँ। अब आधी घन्टा जस्तो लाग्छ होला। अब हामी यसरी यो होटल हुँदै अनि हामी यहाँ माथि अलिअलि देखिँदै गरेको घरमा हामी पुग्नुपर्ने हो। हामी यस्तो यो बाटो, यो मान्छे हिँड्नु हुँदैछ, यो बाटोभरि यसरी जानुपर्ने छ। हामी हिँड्ने बाटो यही हो। हामी जाँदैछौँ on the way. We are going on the way. We are now on the way. हाम्रो साथीहरू तल हुनुहुन्छ, ऊ त्यहाँ
Only half people, 2-3 people.
घरमा हुनुहुन्छ हाम्रो साथीहरू, अलिअलि देखिँदैछ। यो पारिपट्टि देखिँदै गरेको छोमरुङ हो, हामी छोमरुङ कटेर आएको। हामी सिनुवाको पहिलो होटल कट्यौँ। अब हामी माथि जाँदैछौँ, हामी माथि जाँदैछौँ। ए हामी लगभग आइपुग्यौँ भन्दा हुन्छ। यो चाहिँ होटल छ, तर हामी जानुपर्ने माथि हो, त्यहाँ माथि हो हाम्रो टप। यो झिनु होइन, लोवर सिनुवाको होटल छ। दामी दामी होटल छ। हाम्रो आजको लक्ष्यमा हामी आइपुग्न आँटेका छौँ। हामी आइसक्यौँ। ए हामी बस्ने होटल रियल सिनुवा कटेज। अनि यहाँबाट देखिने यो चाहिँ थोरै भ्यूहरू। हामी आइसकेका छौँ रियल सिनुवा कटेजमा। अनि फुलहरू राम्रो छ, दामी छ। अनि हाम्रो खाना खाने यही हो गेस्ट हाउस, हामी यहाँ बसिरहेका छौँ। अब आजको दिनको सुरुवात राम्रो थियो, हिँड्यो धेरै। अनि आजको लागि यति नै बन्द। हामी भोलि फेरि सिनुवादेखि हामी हिमालयसम्मको यात्रा गर्नेछौँ।